नमस्कार, अरनिको खबरमा स्वागत छ। म शिवशङ्कर चौधरी। सुरुमा मुख्य खबर। सभामुख र उपसभामुख राजीनामाको विषयमा सत्तापक्ष र प्रतिपक्षमा जोहारी। राजीनामा दिनुपर्ने प्रतिपक्षको अडान, दिनु नपर्ने सत्तापक्षीय सांसदको जिकिर। भ्रष्ट र गुण्डाहरूलाई समाप्त पार्ने गृहमन्त्री थापाको चेतावनी। भ्रष्ट र गुण्डागर्दी गर्नेहरूको सूचना गृह मन्त्रालयमा उपलब्ध गराउन उद्योगी व्यवसायीहरूलाई आह्वान। आगामी आर्थिक वर्षभित्र सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि हुने नेपाल राष्ट्रिय बैंकका गभर्नर नेपालको भनाई। आर्थिक वृद्धि दर बढाउने वातावरण बन्दै गएको जिकिर। बङ्गलादेशमा पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु। पहिरोका कारण बोक्स बजारमा बसेका रोहिङ्ग्या शरणार्थी पनि प्रभावित। र रियल म्याड्रिडद्वारा जुलेन लोपेटेगीलाई आगामी 3 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त। लोपेटेगीलाई विश्वकपपछि रियलको जिम्मेवारी सम्हाल्ने। अब खबर विस्तारमा। प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संविधानमा उल्लेखित कानुनी व्यवस्थाको पालना गर्न सरकारको ध्यानाकर्षण गराएको छ। नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले बुधबारको प्रतिनिधि सभामा र सभाको बैठकको विशेष समयमा बोल्दै संविधानको कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। प्रमुख सचेतक खाँडले संविधानको व्यवस्था बमोजिम सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने कानुनी व्यवस्थाको कार्यान्वयन गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो।
संविधानको धारा 91 मा सभामुख र उपसभामुख चयनको प्रबन्ध गरिएको छ र यसको उपधारा 2 मा धारा 1 बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकजना महिला हुने गरी गर्नुपर्दछ र प्रतिनिधि सभाको सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्दछ भन्ने विषय सम्बोधन गरिएको छ। सम्माननीय सभामुख महोदय, त्यहाँ अहिले दुईटा दल मिलेर एउटा दल भइसकेको अवस्थामा यो कानुनी व्यवस्थाको कार्यान्वयनका लागि सभामुख र उपसभामुख मध्ये फरक दलको जुन प्रबन्ध हुनुपर्ने व्यवस्था नेपालको संविधानले गरेको छ, यो कानुनी व्यवस्थाको कार्यान्वयन होस् भन्ने म सम्माननीय सभामुख महोदय मार्फत सबै सम्बन्धित पदाधिकारीहरूको ध्यानाकर्षण गर्न चाहन्छु।
सांसद खाँडले बोलाउँदै र बोल्दै गर्दा सत्तारूढ दल नेकपाका सांसद खगराज अधिकारीले नियमित र नियमापति गर्दै सभामुख र उपसभामुख कुनै पनि दलसँग सम्बद्ध नरहेको दावी गर्नुभयो।
कुनै दलसँग सम्बद्ध हुनुहुन्न। अहिले दल त्याग गरेको मानिन्छ कि मानिँदैन भन्ने कुरासँग भन्दा पनि चुनाव लड्दाको अवस्थामा उहाँहरू दलमा हुनुहुन्थ्यो। सभामुख महोदय, बारम्बार यो प्रश्न उठ्यो। जो पराजित हुनुभयो मान्य सदस्य, उहाँले पनि विगतमा यो हाउसमा उठाउनुभयो। त्यस कारणले हामी संसदीय अभ्यास र प्र्याक्टिसलाई र संविधानलाई मान्छौँ भने संविधान कार्यान्वयन भइसक्यो र संविधान अनुसार नै उहाँहरू निर्वाचित हुनुभयो र हामी जय पराजयबाट यो अवस्थामा आइसक्यौँ। जब निर्वाचित हुनुभयो सभामुख महोदय र उपसभामुख महोदय, अनि उहाँहरू कुनै दलसँग सम्बद्ध हुनुहुन्न। बारम्बार यो हामीले यो कुरा उठाइरहँदा संसदले माफल उडाएको हुन्छ। सभामुख महोदय, यस्ता कुराहरू उठ्नुहुन्न भन्ने म निवेदन गर्न चाहन्छु।
सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले संयुक्त राष्ट्रिय सङ्घ र सङ्घीय विकास कार्यक्रम युएनडिपीसँग संसद सचिवालयले गरेको सहयोग अनुदानको सम्झौताबारे सदनलाई जानकारी गराउनुभयो।
प्रतिनिधि सभाका र राष्ट्रिय सभाका सदस्यहरूलाई प्रक्रिया सम्बन्धी जानकारी गराउने कार्यक्रममा युएनडिपीले सहयोग गरेको थियो, उसको लगानी थियो भन्ने विषय व्यापक रूपमा उठ्यो र मैले त्यही कार्यक्रममा पनि प्रश्न उठाएको थिएँ र त्यसबेला जिम्मेवार तहबाट यो हाम्रै कार्यक्रम हो र हाम्रै पैसाबाट हो भन्ने जवाब आएको थियो। तर फेरि पनि अहिले बाहिर के आइराखेको छ भने युएनडिपीसँग भर्खरै मात्र यही अप्रिल 23 गते हाम्रो संसद सचिवालयले 2022 डिसेम्बरसम्मको लागि यही प्रकारको सहयोगलाई निरन्तर राख्ने हस्ताक्षर गरेको छ, सम्झौता गरेको छ। यसको चाहिँ अहिले प्रोजेक्ट नम्बर सबै हामीसँग आइसक्यो। 0 0 0 49 635 र।
बैठकमा सांसद योगेश भट्टराईले अलैँची विकास बोर्डको गठन गरी ताप्लेजुङलाई अलैँचीको सुपर जोनको रूपमा अगाडि बढाउन सरकारसँग माग गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न चीन भ्रमणको सन्दर्भमा यो अलैँचीको बजारलाई, चीनलाई पनि अलैँचीको बजारको रूपमा विकास गर्न सकियो भने नेपालले एउटा ठुलो व्यापार घाटाबाट सन्तुलन कायम हुन जानेछ सभामुख महोदय। त्यसका निम्ति अलैँची कृषकहरूलाई उत्पादन गर्ने, अलैँची कृषकहरूलाई प्रोत्साहन दिने, वित्तीय लगायतका प्राविधिक सहयोग गर्ने, भण्डारण केन्द्रहरू चाहिँ बनाउने, प्रशोधन केन्द्रहरू बनाउने, बजारको सुनिश्चितता गर्ने हो भने अलैँची नेपालको एउटा व्यापार घाटालाई सन्तुलन गर्ने ठुलो एउटा उपाय हुन सक्दछ। त्यसका निम्ति अलैँची विकास बोर्डको गठन गर्न, साथै दीर्घकालीन योजनाका साथ काम अगाडि बढाउन र ताप्लेजुङ जिल्लालाई अलैँचीको एउटा सुपर जोनको रूपमा अगाडि बढाउन सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
नेपालको वैदेशिक व्यापार घाटाको सन्तुलन कायम गराउनका लागि अलैँचीको निर्यात बढाउनु महत्त्वपूर्ण भएको भन्दै उहाँले चीन, भारत तथा खाडी मुलुकमा नेपालको अलैँचीको प्रमुख निकासीको प्रबन्ध मिलाउन आग्रह गर्नुभयो। गृहमन्त्री रामबहादुर थापाले भ्रष्ट र गुण्डाहरूलाई समाप्त पार्ने चेतावनी दिनुभएको छ। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसाय महासङ्घको दोस्रो साधारण सभाको काठमाडौँमा उद्घाटन गर्दै गृहमन्त्री थापाले भ्रष्ट र गुण्डागर्दी गर्नेहरूको नामावली सहितको सूचना गृह मन्त्रालयमा उपलब्ध गराउन उद्योगी व्यवसायीहरूलाई आह्वान गर्नुभयो। उहाँले समृद्धि चाहने हरेकले भ्रष्ट र गुण्डागर्दी गर्नेहरूलाई समाप्त पार्ने सरकारको अभियानमा साथ दिने विश्वास पनि व्यक्त गर्नुभयो। गृहमन्त्री थापाले असुली धन्दामा प्रहरीको समेत संलग्नता हुने गरेको उल्लेख गर्दै त्यस्ता तथ्यलाई पनि निश्चेत पार्ने चेतावनी दिनुभयो।
मुख्य बाधा भनेको चाहिँ कुशासन हो। कुशासनलाई सुशासनमा नबदलिकन, भ्रष्टाचारलाई सदाचारमा नबदलिकन, यो तस्करीहरूलाई त्यसलाई निमट्यान नपारिकन, गुन्डा राजलाई चाहिँ हामीले अन्त नगरिकन विकास सम्भव छैन। त्यसकारणले विकासको मार्गमा, समृद्धिको मार्गमा अबको मुख्य बाधा भनेको भ्रष्टाचार हो। यो तपाईँहरूको यही व्यवसायको विकासमा पनि निश्चित रूपमा भ्रष्टाचार बाधा हुन सक्छ, कुशासन बाधा हुन सक्छ। तपाईँ आफ्नो व्यवसायलाई अगाडि बढाउनको निम्ति अड्डा अदालतमा जानुहुन्छ, तर अड्डा अदालतहरूले प्रशासनले तपाईँको काम गर्दैन घुस बिना।
उहाँले कुशासनलाई शासन र भ्रष्टाचारलाई सदाचारमा नबदल्नेसम्म मुलुक समृद्ध हुनै नसक्ने पनि स्पष्ट पार्नुभयो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सेवा प्रवाह प्रभावकारी बनाउनका लागि आफू मातहतका कर्मचारीलाई 4 बुँदे निर्देशन जारी गरेको छ। मन्त्रालयका शाखा अधिकृत रविन्द्र जङ थापाले कर्मचारीलाई सार्वजनिक सेवा प्रभावकारी बनाउनका लागि 4 बुँदे निर्देशन जारी गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार सबै कर्मचारी तोकिएको समयमा कार्यालयमा रहन र कामको सिलसिलामा मन्त्रालय बाहिर जाँदा अनिवार्य रूपमा आफ्नो महाशाखा आन्तरिक व्यवस्थापन शाखामा राखिएको लगबुक भर्न निवेदन दिएको छ। त्यस्तै खाजा खाने समय 1:30 बजेदेखि 2:30 बजेसम्म तोकिएकाले सो अनुसार गर्न र शुक्रबार बाहेक अन्य सबै दिनमा पोसाक लगाएर अनिवार्य आउन निर्देशन दिनुभएको छ। कर्मचारीले आफूले मन लाग्दी गर्न थालेपछि मन्त्रालयले निर्देशन जारी गरेको बताइएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला पार्टीको 14औं महाधिवेशन छिटै गर्नुपर्ने बताउनु भएको छ। विराटनगर स्थितका इनारबा र इराला निवासमा र कोइराला निवासमा पत्रकारसँगको भेटमा उहाँले पार्टीका महासचिवको बैठकमा विधान पारित गरेर महाधिवेशनको प्रक्रियामा जानुपर्ने औल्याउनुभयो। उहाँले पार्टी सभापति शेरबहादुर देउवाले सहमति र विधान नमान्ने गरेको आरोप लगाउँदै पार्टी एक ढिका हुन नसकेमा चिन्ता व्यक्त गर्नुभयो। प्रादेशिक संरचना भएका मुलुकका प्रधानमन्त्रीले कहीँ पनि प्रदेशको संसदलाई सम्बोधन नगर्ने गरिएको बताउँदै कोइरालाले प्रधानमन्त्रीले प्रदेशको सांसदलाई सम्बोधन गरेर अलोकतान्त्रिक चरित्र देखाएको आरोप लगाउनुभयो। उहाँले साथै प्रदेशका लागि सङ्घीय सरकारले कुल बजेटको 9% मात्र छुट्याएकोले प्रदेशको विकास निर्माण प्रभावित हुने बताउनुभयो। बारामा जङ्गली हात्तीले आक्रमणबाट एक जनाको मृत्यु भएको छ। हात्तीको आक्रमणबाट बाराको निजगढ नगरपालिका वार्ड नम्बर 11 रत्नपुरीका 65 वर्षीय इन्द्र बहादुर थिङको मृत्यु भएको हो। गर्मीका कारण घर नजिकैको आँपको रुख मुनि सुतिरहेको वृद्ध थिङलाई बुधबार बिहान करिब 4 बजेको समयमा हात्तीले आक्रमण गरेको स्थानीयले बताए।
अनि त्यहाँबाट तपाईँको यो त्यो मेरा खला छेउबाट नै त्यो पस्यो, त्यो पसिकन तपाईँको फेरि होइन, राति 9 बजे।
ए दिउँसै दिउँसै?
सुतिरहेको स्थानबाट करिब 15 मिटर पर उनको शव फेला परेको थियो। पर्सा राष्ट्रिय निकुञ्ज विस्तारपछि बस्तीमा वन्यजन्तुको चहल पहल बढे पनि बस्तीभित्र हात्ती पसेर मानिसको ज्यान लिएको रतनपुरीमा पहिलो घटना हो। वरिष्ठ कलाकार भीम बहादुर थापाको 92 वर्षको उमेरमा निधन भएको छ। थापाको आज बिहान निधन भएको हो। उहाँको पार्थिव शरीरलाई श्रद्धाञ्जलीका लागि प्रज्ञा भवनमा राखिँदैछ। उहाँको आजै पशुपति आर्य घाटमा अन्तिम संस्कार गरिएको छ। थापाले झन्डै 100वटा चलचित्र र टेलिचलचित्रमा अभिनय गर्नुभएको छ। विक्रम सम्वत 1983 असार 13 गते खोटाङमा जन्मिएका थापाले ब्रिटिस आर्मीमा भर्ना भएर दोस्रो विश्वयुद्धमा लडाईँ लड्नुभएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। सभामुख र उपसभामुख राजीनामाको विषयमा सत्तापक्ष र प्रतिपक्षमा जोहारी। राजीनामा दिनुपर्ने प्रतिपक्षको अडान, दिनु नपर्ने सत्तापक्षीय सांसदको जिकिर। भ्रष्ट र गुण्डाहरूलाई समाप्त पार्ने गृहमन्त्री थापाको चेतावनी। भ्रष्ट र गुण्डागर्दी गर्नेहरूको सूचना गृह मन्त्रालयमा उपलब्ध गराउन उद्योगी व्यवसायीहरूलाई आह्वान। आगामी आर्थिक वर्षभित्र सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि हुने नेपाल राष्ट्रिय बैंकका गभर्नर नेपालको भनाई। आर्थिक वृद्धि दर बढाउने वातावरण बन्दै गएको जिकिर। बङ्गलादेशमा पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु। पहिरोका कारण बोक्स बजारमा बसेका रोहिङ्ग्या शरणार्थी पनि प्रभावित। र रियल म्याड्रिडद्वारा जुलेन लोपेटेगीलाई आगामी 3 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त। लोपेटेगीलाई विश्वकपपछि रियलको जिम्मेवारी सम्हाल्ने। विश्रामपछि स्वागत छ अब बाँकी खबर। कानुनविदहरूले पिछडिएका समुदायको विकासका लागि विशेष कानुन बनाउन ढिलाइ नगर्न सरकारसँग आग्रह गरेको छ। कानुनविद डाक्टर काशीराज दाहालले आदिवासी जनजाति लगायतका पिछडिएका समुदायको सशक्तिकरणका लागि पनि सबै संवैधानिक व्यवस्था अनुसार विशेष कानुन बनाउन ढिलाइ नगर्न सरकारसँग आग्रह गर्नुभएको हो। उहाँले संविधानको धारा 18 मा पिछडिएका समुदायका लागि विशेष कानुन बनाउने व्यवस्था गरिएको उल्लेख गर्दै त्यसमा ढिलाइ गर्ने छुट सरकारलाई नरहेको स्पष्ट पार्नुभयो। नेपाल आदिवासी जनजाति पत्रकार महासंघले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले सामाजिक विभेद अन्त्यका लागि संविधानमै कमजोर समुदायलाई अघि बढाउने व्यवस्था गरिएको बताउनुभयो।
वर्ग समुदायहरू छन्, पिछडिएका समुदायहरू छन्, आदिवासी जनजातिहरू छन्, मधेसी मुस्लिमहरू छन्, यी कम्युनिटीहरूको लागि हामीले उनको विकासको लागि, उनको सशक्तिकरणको लागि, उनको संरक्षणको लागि विशेष व्यवहार गरिनेछ, विशेष कानुन बनाइनेछ भनेर हामीले स्पेसल ट्रिटमेन्टको कुरा गरेका। किन भन्दाखेरि त्यो विभेद अन्त्य गर्न, इक्वल फुटिङमा ल्याउन हामीले अनइक्वल काम गर्नुपर्छ भन्ने सिद्धान्तलाई संविधानको धारा 18 मा विशेष व्यवस्था गरेका छौँ। यो हामीले बिर्सिनु हुँदैन।
दाहालले राज्यका निकायमा सबै समुदायको समानुपातिक प्रतिनिधित्व सुनिश्चित गर्न पनि आवश्यक कानुन तर्जुमा गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। अब पालो आर्थिक खबरको। नेपाल राष्ट्रिय बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्षभित्र सरकारको लक्ष्य अनुसार नै आर्थिक वृद्धि हुने बताउनु भएको छ। गभर्नर नेपालले 8% आर्थिक वृद्धि दर हासिल गर्ने सरकारको लक्ष्य आगामी आर्थिक वर्षमा पूरा हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले स्थायी सरकार नै आर्थिक वृद्धि दर 8% पुर्याउने मुख्य आधार भएको बताउनुभयो। त्यसैगरी प्रदेश र स्थानीय तहमा पनि आर्थिक गतिविधि बढ्ने भएकाले मुलुकको आर्थिक वृद्धि दर बढोत्तरी हुँदै जाने गभर्नर नेपालको तर्क थियो। उहाँले विगतमा विद्युत आपूर्ति नहुँदा समेत आर्थिक वृद्धि दर 7% सम्म पुगेको उल्लेख गर्दै अब आर्थिक वृद्धि दर बढाउन आवश्यक वातावरण बन्दै गएको स्पष्ट पार्नुभयो।
विश्वास गर्छौँ कि ग्रोथ हुन्छ। तपाईँले 8% भन्नुभएको छ, यही पैसा खर्च भयो भने 8% ग्रोथ मिट हुन्छ। किन मिट हुन्छ भन्दा यस्तो राजनीतिक सङ्क्रमणको बेलामा छ छ महिना 9 महिनामा सरकार परिवर्तन हुने, विद्युतको आपूर्ति नहुने, सप्लाई असहज हुने, मान्छे पोलिसीमा कन्फ्युज भएको बेला त यो मोमेन्टम क्याच गर्यो मतलब अर्थतन्त्रले भनिसकेपछि अहिले सरकारको स्थायित्व छ। अब सरकार परिवर्तन हुँदैन भन्ने पोलिसीमा कन्सिस्टेन्सी हुन्छ। अब पोलिसीमा परिवर्तन हुँदैन है भन्ने म्यासेज गयो। अर्को अस्ति भर्खर हामीले राष्ट्र ब्याङ्कले आर्थिक गतिविधि अध्ययन गर्दाखेरि 30% को हाराहारीमा चाहिँ नि प्रडक्सन ग्रो हुन सकेको छ। के कारणले भनेर भन्दाखेरि विद्युत आपूर्ति सहज हुनाले।
उहाँले आर्थिक वृद्धि दर हासिल हुने गरी बजेट खर्च हुने आधारको रूपमा प्रदेश र स्थानीय सरकार रहेको पनि बताउनुभयो। पश्चिम नवलपरासीका उखु किसानले चिनी उद्योगबाट करिब 50 करोड बक्यौता रकम भुक्तानी पाएका छैनन्। जिल्लामा रहेका 3 वटै चिनी उद्योगबाट उखु दिए बापत पाउनुपर्ने भुक्तानी रकम हालसम्म नपाएका हुन्। सबै चिनी उद्योगमा करिब 50 करोड भुक्तानी पाउन बाँकी रहेको उखु उत्पादन कृषक समिति नवलपरासीका अध्यक्ष उमेश चन्द्र यादवले जानकारी दिनुभयो। यादवका अनुसार चिनी उद्योगले करिब 75 करोड मध्ये हालसम्म करिब 25 करोड बराबरको भुक्तानी गरे पनि अन्य सबै रकम भुक्तानी गर्न बाँकी छ। पश्चिम नवलपरासीका किसानले उखुको तत्काल भुक्तानी नपाई आफूहरू राजमार्ग बन्द गरेर आन्दोलनको बाटो रोज्नुपर्ने चेतावनी समेत दिएका छन्। पटक पटक उखुको भुक्तानी दिन माग गरे पनि जिल्लाका उद्योगले भुक्तानी नदिएको र सरकारले समेत पहल नगरेकाले राजमार्ग बन्दको विकल्प नरहेको भन्दै किसानले चेतावनी दिएका हुन्। भुक्तानी नपाउँदा जिल्लाका करिब 10,000 बढी किसानले समस्या भोग्नु परेका छन्। सरकारले आगामी वर्षको बजेटमा 410 मेगावाटको नलगाउड र जलविद्युत आयोजनाका लागि नाममात्रको बजेट विनियोजन गरेको स्थानीयवासीले गुनासो गरेका छन्। विस्तृत आयोजना प्रतिवेदन DPR निर्माणको चरणमा रहेको आयोजनालाई समेत कम प्राथमिकतामा राखेर बजेट विनियोजन गर्दा जाजरकोटवासी चिन्तित बनेका छन्। आयोजनाको मुआब्जा वितरणका लागि करिब 3 अर्ब बजेट माग गरिएकामा 1.5 करोड मात्र विनियोजन भएको छ। आयोजनाका लागि 5400 रोप्ने जग्गाको मुआब्जाका लागि 2 अर्ब 73 करोड रकम माग गरेकोमा सरकारले 1.5 करोड मात्र विनियोजन गरेको कम्पनीका कार्यकारी प्रमुख नरेन्द्र सिंह भण्डारीले बताउनुभयो। कम बजेट विनियोजन हुँदा डिपिआर, मुआब्जा वितरण र कन्स्ट्रक्सन पावर निर्माण लगायत कार्य अल्पत्र पर्ने भण्डारीले बताउनुभयो। चालु आर्थिक वर्षसम्म 3050 रोपनीको मात्र मुआब्जा वितरण भएको छ। आगामी आर्थिक वर्षका लागि विनियोजित 1 करोड 50 लाखले 25 रोपनी जग्गाको मुआब्जा पनि दिन नपुग्ने उहाँको भनाइ छ। मुआब्जा वितरण र कन्स्ट्रक्सन पावर निर्माण कार्य एकर 2 वर्षभित्र पुरा नभए आयोजनाले गति नलिए र गति नलिने उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर प्रसङ्ग। दक्षिणी पश्चिमी बङ्गलादेशको दुईवटा जिल्लामा भारी वर्षापछि गएको पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु भएको छ। पहिरोमा परी ढाकाबाट 292 किलोमिटर टाढा रहेको रनगामती जिल्लामा 11 जनाको मृत्यु भएको बताइएको छ। त्यसैगरी कोक्स बजार जिल्लामा गएको पहिरोमा परी एक रोहिङ्ग्या शरणार्थी सहित 2को मृत्यु भएको छ। राजधानी ढाकाबाट करिब 292 किलोमिटर दक्षिण पूर्वमा पर्ने यस इलाकामा म्यानमारको राखिने राज्यमा जारी द्वन्द्वको कारण विस्थापित भएका करिब 10 लाख रोहिङ्ग्या मुसलमान शरणार्थीहरूको बसोबास रहेको छ। गत वर्षको जुनमा पनि बङ्गलादेशको चटगाउँ लगायत 5वटा जिल्लामा गएको भीषण पहिरोमा परी कम्तीमा 153 जनाको मृत्यु हुनुको साथै अन्य सयौं घाइते भएका थिए। भारतीय पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयीको स्वास्थ्यमा समस्या देखेपछि All India Institute of Medical साइन्सेसमा भर्ना गरिएको छ। 93 वर्षीय पूर्व प्रधानमन्त्री वाजपेयी बिरामी भएको खबर पाए लगतै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, काङ्ग्रेस आएका अध्यक्ष राहुल गान्धी लगायतका भारतीय नेताहरू वाजपेयीलाई अस्पतालमा नै पुगी उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। अस्पतालका वरिष्ठ चिकित्सक तथा प्राध्यापक आरती बीजले विज्ञप्ति जारी गरी पूर्व प्रधानमन्त्री वाजपेयीको स्वास्थ्य स्थिति र स्थिर रहेको तर उपचारको नतिजा सकारात्मक देखिरहेको जानकारी दिएका छन्। वाजपेयी भारतीय जनता पार्टीको तर्फबाट प्रधानमन्त्री बन्ने पहिलो नेता हुन्। उत्तर कोरियाको सरकारी समाचार संस्थाले वासिङटनको भ्रमणका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको निम्तो नेता किम जोङ उनले स्वीकार गरेका छ। सिङ्गापुरमा मङ्गलबार दुई नेताबीच भएको शिखर बैठकको बेला ट्रम्पले भ्रमणको निम्तो दिएका थिए। ट्रम्पको किमसँगको ऐतिहासिक भेटवार्ताको विश्वभरिबाट सावधानीपूर्वक स्वागत भइरहेको छ। बैठकमा जनाइएका केही प्रतिबद्धताहरूको आलोचना पनि भइरहेको छ। शिखर बैठकले शान्ति र सहकार्यको एउटा नयाँ अध्याय सुरु भएको दक्षिण कोरियाले प्रतिक्रिया दिएको छ। यद्यपि अमेरिकी सेनासँग आफ्नो सेनाले गर्दै आएको संयुक्त अभ्यास रद्द गर्ने राष्ट्रपति ट्रम्पको घोषणालाई दक्षिण कोरियाले आश्चर्यजनक रूपमा लिएको देखिन्छ। वार्ताले उत्तर कोरिया विरुद्धको प्रतिबन्ध खुकुलो पार्न बाटो खोल्न सक्ने चीनले प्रतिक्रिया दिएको छ। मङ्गलबारको सहमति पत्रमा निशस्त्रीकरणबारे आधा पृष्ठ लामो प्रतिबद्धता जनाएको छ। अस्त्रहरू त्यागेको बदलामा उत्तर कोरियाको सुरक्षाको ग्यारेन्टी गरिने उल्लेख गरिएको छ। तर त्यो प्रक्रिया कसरी हासिल गर्नेछ अथवा त्यसको प्रमाणीकरण कसरी गरिनेछ भन्ने कुरा स्पष्ट छैन। ट्रम्पले आफ्नो भित्री मनले भनेको कुरामा आफूलाई विश्वास लागेको भन्दै किमले सहमतिको पालना गर्नेमा विश्वस्त रहेको बताएका छन्। प्योङयाङ र वासिङटन बीच आउने हप्ताहरूमा थप छलफल हुने अपेक्षा गरिएको छ। अब पालो खेल खबरको।
रियल मेड्रिडले स्पेनिस राष्ट्रिय टोलीका प्रशिक्षक जुलेन लोपेटेगीलाई आगामी 3 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त गरेको छ। लगातार 3 सिजन च्याम्पियन्स लिगको उपाधि दिलाएका प्रशिक्षक जिनेदिन जिदानले गएको मे महिनामा राजीनामा दिँदै क्लबलाई नयाँ आवाजको आवश्यकता परेको बताएका थिए। लोपेटेगीले यसअघि पोर्चुगलको पोर्टोमा प्रशिक्षण गरेका थिए भने सन् 2016 यता स्पेनिस राष्ट्रिय टिमको जिम्मेवारी सम्हालेका थिए। 51 वर्षीय लोपेटेगीले विश्वकपपछि रियलको जिम्मेवारी सम्हाल्नेछन्। पूर्व गोलरक्षक लोपेटेगीले रियलको सिनियर टिमबाट एक खेल खेलेका छन्। स्पेनिस तल्लो डिभिजनको क्लबबाट उनले 107 खेल खेलेका छन्। उनले सन् 2003मा स्पेनको U17 टिमका सहायक प्रशिक्षकको रूपमा प्रशिक्षक केरियर सुरु गरेका थिए। उनले पोर्टो जानुअघि स्पेनको U19, U20 र U21 टिमको प्रशिक्षण सम्हालेका थिए। रियल गएको सिजन लालिगामा तेस्रो स्थानमा रहेको थियो। च्याम्पियन्स बार्सिलोना भन्दा 17 अङ्कले पछि परेको थियो। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। सभामुख र उपसभामुखको राजीनामाको विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी। राजीनामा दिनुपर्ने प्रतिपक्षको अडान, दिनु नपर्ने सत्तापक्षीय सांसदको जिकिर। भ्रष्ट र गुण्डाहरूलाई समाप्त पार्ने गृहमन्त्री थापाको चेतावनी। भ्रष्ट र गुण्डागर्दी गर्नेहरूको सूचना गृह मन्त्रालयमा उपलब्ध गराउन उद्योगी व्यवसायीहरूलाई आह्वान। आगामी आर्थिक वर्षभित्र सरकारको लक्ष्य अनुसार आर्थिक वृद्धि हुने नेपाल राष्ट्रिय बैंकका गभर्नर नेपालको भनाई। आर्थिक वृद्धि दर बढाउने वातावरण बन्दै गएको जिकिर। बङ्गलादेशमा पहिरोमा परी कम्तीमा 13 जनाको मृत्यु। पहिरोका कारण बोक्स बजारमा बसेका रोहिङ्ग्या शरणार्थी पनि प्रभावित। र रियल म्याड्रिडद्वारा जुलेन लोपेटेगीलाई आगामी 3 वर्षका लागि मुख्य प्रशिक्षक नियुक्त। लोपेटेगीलाई विश्वकपपछि रियलको जिम्मेवारी सम्हाल्ने। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
अरनिको खबरका साथमा Eastpole Higher Secondary School, Jorpati, Kathmandu. We believe in creative education.
Abhisarga media Prali,